हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा आरबी भ्लगको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै साथीहरू, आजको नयाँ दिनमा म हाम्रो नेपाल आइसकेपछि 18 वर्षको कतार बसाइ पछाडि म यहाँ छु र मेरो साइला भाइको परिवार र चाहिँ घर र यता बाख्रा भैँसी, यहाँ चाहिँ उसको प्याजको बिउ बिजन र आलु र त्यता साइलो भाइको पसल पनि त्यो उसमा रहेको छ, पछाडि देखाउनेछु। हाम्रो होल फ्यामिली अथवा हाम्रो ठुलो फ्यामिली छ हाम्रो। मैले तपाईँहरूलाई लाइभबाट पनि भन्ने गर्थेँ, हाम्रो सन्तानमा मेरो आमा बुवाबाट 6 भाइ 6 बहिनी एक दर्जनबाट एउटा भाइ बितेपछि 11 जना मध्ये हाम्रो चाहिँ अहिले हामी जति 11 जना छौँ तीमध्ये उपलब्ध जतिलाई मैले रेकर्ड गर्नेछु भनेको थिएँ र रेकर्ड गरेको छु। र त्योमध्ये हाम्रो अङ्कल यता हुनुहुन्छ, उहाँ राइला बाजेको, सरी राइला बाजेको छोरा हुनुहुन्छ। मैले अब अलिकति मिस्टेक गरेँ, बाबु साइलाको जेठो छोरा र कान्छो छोरा हातमाथि कान्छो छोरा लगायत र चाहिँ साइलो भाइ हाम्रो चाहिँ परिवारकै शिक्षित अथवा हाम्रो चाहिँ मेजर म्याथको टिचर, यही गाउँकै स्कुलमा सिर्जना चाहना निमाविमा पढाउने भाइ र कान्छी छोरी अनि मेरो ठुली छोरी साइली बुहारी र चाहिँ मेरो श्रीमती र कान्छी छोरीले ठुलो झन्डा लिएर उभिएको र मेरो छोरो अनुशासित छोरो भनेर पनि चिनिने गरेको छन्। र मेरो छोरा लगायत सबैजना फ्यामिलीको एउटा संयुक्त सानो आजको क्लिप तपाईँहरूको बिचमा ल्याएको छु। साथीहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला, जहाँ जहाँ जाँदै सेयर सब्सक्राइब लगाएर बेल आइकन घन्टी दिन नछुटाउनु होला। फेरि पनि सबैको तर्फबाट ल बाई बाई। ल है, ल यति हो यसको चाहिँ। साथीहरू, पश्चिम रुकुम सानीभेरी गाउँपालिका 7 सहरे गाउँको सहरे जिउला खेतहरूमा सिँचाइ गर्नको लागि बाह्रै मास चल्ने कुलो र यो कुलो को मुहान यहाँनिरबाट चाहिँ सुरुवात भएको छ भने यो सरर बगेर सबैभन्दा पहिला हाम्रो खेतमा जाने गर्दछ, हाम्रो घरैनिरको खेतमा जाने गर्दछ। र यो बाह्रै मास चल्ने र सिँचाइ योग्य र यो खोला पनि एकदम कञ्चन बगिरहन्छ र कहिल्यै सुक्दैन। र आज भिडियो दृश्य कैद गर्ने क्रममा मैले तपाईँहरूको बिचमा देखाएको छु। यहाँ माथि एउटा ठुलै छहरा छ, त्यो छहरा मैले कुनै एक दिन तपाईँहरूको बिचमा ल्याउनेछु। यो पनि सामरिक महत्त्वको कुला रहेको छ र म यतिखेर यो खोला, यो छहरा, झरना मैले देखाउनेछु केही दिनपछि। आज भने छहरामा जान अलिकति सकिएन र यसरी सँगसँगै यसरी खोलाहरू तरेर जानुपर्छ र यो खोलाहरू यस्तो रहेको छ। यहाँनिर भने तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू, यो कुलोबाट चाहिँ पानी तलतिर ल्याइएको रहेछ र यो छहरा है त, यहाँ छहरा बनेको छ, अटोमेटिक छहरा, यो कुलोबाट आएको पानी नै छहरा बनेको हो साथीहरू है त। तपाईँहरूलाई छोटो अनि मिठो जानकारी बनाएको छु मैले। र हाम्रो श्रीमतीज्यूले यसरी घाँस सार्दै हुनुहुन्छ बाख्राको लागि। बाख्राको लागि घाँस चाहिँ बनाइएको छ। हाम्रो अभियान टोली यतातिर चाहिँ अभियान टोलीहरू उक्लिने ओर्लिने कार्य चलिरहेको छ। यो छहरा वाउ यस्तो रहेको छ छहरा। यो बाबाको चाहिँ चौतर्फी कला छ, कृषि सम्बन्धी र वाद्यवादन सम्बन्धी पनि, बाँसुरी पनि पुरानो भाका है, एकदमै पुरानो भाका बजाइराख्नु भएको छ। यो पुरानो धुन हो, यो बाँसुरी मुरली धुन भन्छ, मुरली बाजा अन्तर्गतको यो बजाइराख्नु भएको छ हाम्रो बाबाले। एकदमै लामो स्वरमा एकदमै अनौठो तरिकाले बजाइराख्नु भएको छ र तपाईँहरूलाई अचम्मै लाग्छ होला यो पश्चिम रुकुमतिर, त्यसपछि हाम्रो चाहिँ मध्यपश्चिमतिर र कर्णाली प्रदेशतिर यो तरिकाले घाँस दाउरा ग्वाला जाँदाखेरि यसरी बाँसुरीको धुनहरू बजाउने र एकदम मिठासपूर्ण तरिकाले बजाउने गरिन्छ। यो पनि तपाईँहरूलाई मैले छोटो अनि मिठो जानकारी दिएको छु।
अब यो खाना खाने टाइम भइसकेको छ। हामीले कान्छी छोरीले खाना खाँदैछन्, ठुली छोरीले त्यहाँ खाँदै, अनि मेरो श्रीमतीज्यू र बाबाले यहाँ खाँदै खाँदै हुनुहुन्छ। यो अर्को भिडियोबाट है, मेरो कान्छो भाइले र सानी छोरीले यहाँ खाना खाँदै। र मैले तपाईँहरूलाई देखाउन चाहन्छु यो कृषिजन्य केरा यति ठुलो उत्पादन भएको छ र यसको लागि यो औजार, यो बाबाले पनि अघि यो औजारबाट जति पनि हतियारहरू छन्, कुटोहरू छन्, जति सामग्रीहरू छन्, यस्तो यस्तो तेज गर्नको लागि यो मेसिन चलाउने र बाबाले आफै गर्नुहुन्छ, सबै कुराहरू बाबाले आफै गर्नुहुन्छ। यो ढिकी त्यो जमानामा धान कुट्ने ढिकी यहाँ चाहिँ हामीले राखेका छौँ, एउटा पुरातत्त्वको लागि हामीले राखेका छौँ। नगर बाबु, नगर नगर, त्यस्तो गर्ने होइन बाबु, यहाँ जताकतै क्षति हुन्छ। र यसरी मेरो छोराले चलाएको छ, यो मेसिन चलाइराखेको छ। हो यो रहेको छ भने म तपाईँहरूलाई एउटा जाल पनि, माछा मार्नको लागि जाल छुटेको रहेछ, जाल पनि देखाइदिन्छु, जाल पनि देखाइदिन्छु यहाँ है। जाल छुटेछ, यो जाल यो माछा मार्नको लागि जाल हो। यसले चाहिँ माछा मार्ने काम गर्छ भने यसरी रहेको छ। यो मादल है त, मादल, यो मादल रहेको छ यसरी बज्छ भने यो चाहिँ विवाहहरूमा चाहिँ दमा बजाउने यो गरेर चाहिँ यो बजाइने बाजा सामग्री पनि मेरो बाबाको, हामी क्षेत्री हो, बुढाथोकी हो, तर पनि यी सामग्रीहरू बाबाले चाहिँ राख्नुहुन्छ। अहिलेको जमानामा परिवर्तन चेन्जेस आएको छ। ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो काँक्रो छ, यो काँक्रो है, यो काँक्रो चाहिँ अब छोरीले टिप्छिन्, बा हजुरबुवाले। ल ल अब देखाऊ त काँक्रो, वा है, आमामामा, कसले बनाएको काँक्रो? हजुरबुवाको कृषिबारीबाट टिपेको काँक्रा। ओके गाइजहरू है त, यसलाई ऐसेलो भन्छ है। ऐसेलो कतिको खानुभएको छ, यसरी ऐसेलो टिप्ने अनि यसरी खाने ऐसेलो, छोराले टिपेको ऐसेलो, ऐसेलो यसरी खाइराखेको छ है साथीहरू। त्यता पनि छैन टिकटकको लागि, त्यता पनि छैन भिडियो। ऐसेलो बारीमा पाखामा। साथीहरू यो भने अब अर्ग्यानिक खाना र गाउँको खसी, यो खसीको मासु है भने यो अघि करेसाबारीमा देखाएको चटनी मेरो बाबाको घरमा, मैले मेरो बाबाको घर भन्नाले पुर्ख्यौली घरमा, मेरो जन्म घरमा। र यो चाहिँ मकैको रोटी, मकैको रोटी पनि यसरी गाउँघरको अर्ग्यानिक खाना कस्तो लाग्यो साथीहरू? यो चाहिँ खसी खाने पानीको ट्याङ्की पनि रहेछ ऊ तल खोलामा। र हाम्रो परिवारहरू फ्यामिली सहपरिवार र पारी ढुङ्गाको खानी जो मार्बल उत्पादनको लागि प्रयोग गरिने ढुङ्गाको खानी अलिकति बाटो अप्ठ्यारो छ र यहाँनिरबाट ढुङ्गा उत्पादन गरिन्छ, मार्बल उत्पादन गरिन्छ। पश्चिम रुकुम सानीबेरी गाउँपालिका वडा नम्बर 7 सहरे गाउँको एकमात्र ढुङ्गा मार्बल उत्पादन गर्ने ठाउँ यो रहेको छ साथीहरू है। हाम्रो पुरै परिवार सहपरिवार हामी 5जनाको फ्यामिली, हामी सबै सहपरिवार हिँड्दैछौँ। यताबाट मेरो श्रीमती र ठुली छोरी अनि यताबाट कान्छी छोरी र एकमात्र छोरा र म यहाँ छु। र त्यहाँ तल देखिएको छ नि त्यो चाहिँ खानी रहेको छ हाम्रो सहरेको अथवा पश्चिम रुकुम कर्णाली प्रदेश पश्चिम रुकुम सानीबेरी 7 सहरेको एकमात्र सबैभन्दा ठुलो ढुङ्गा उत्पादन गर्ने घर छाउनको लागि र मार्बलको लागि उत्पादन गरिने खानी यो चाहिँ तल मुनि रहेको खानी हो साथीहरू है त। स्थानको नाम पाखापानी हो अनि पाखापानीमा हाम्रो जमिन यही हो, हाम्रो जमिन यही हो, हाम्रो काल्नु यही हो है। हाम्रो चाहिँ मेरो भागमा परेको विशेष गरेर हामी यतिजना छौँ, यतिजनाको भागमा परेको यही हो है। यिनी बिरुवा जङ्गलभरि सबै हाम्रो। र यहाँ साँधी कता छ? ऊ माथिको पनि रहेछ, माथिको काफ, यो काफ, यो पुरै हो,
पुरै पर
यो दुइटै काफ।
यो दुईवटा त्यहाँबाट पुरो दाइ।
र यो पुरै चाहिँ जमिन अथवा यो पहिले त अब खेती लगाइन्थ्यो, अहिले बाँझै भएको छ। कोही लगाउने हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ उत्पादन हुने ठाउँ हो। अनि टक्क
हाम्रो घर बुवा काफल हो, घर बुवा काफल चाहिँ तयार छैन।
यो रहेको छ हाम्रो र यो काफल
हामी आँसी आमर्दैछौँ। अर्जुन हो यो बले अर्जुन हो।
अर्जुनको, यो हाम्रो योबाट यो माथिको यो
ज्याले चाहिँ भलक गराउनु लाग्नु भएको छ।
रहेको छ। र साथीहरू है हाम्रो चाहिँ अनि काल्नु कता छ त कि यसैलाई
यही हो, यही।
त्यो खोलासम्म साँधी त्यहाँ सिमान र पाल्नुपट्टि पनि छ, बाँसदेखि पारिपट्टिको पनि हाम्रो काल्नु रहेको छ है साथीहरू।
ओए नानी आ।
साथीहरू एकातर्फ अभियान, अर्कोतर्फ हाम्रो फ्यामिली भेटघाट। 18 वर्ष कतार बसाइसकिएपछि आफ्नो घर आउँदा हाम्रो अङ्कलको घरमा आइयो र चाहिँ त्यो तालको दृश्य पनि मैले देखाइसकेँ। मेरो छोरी पनि यहाँ छिन् र टाटा पुल्ने भन्ने यस्तो रहेको छ। र यहाँनिर हाम्रो गाई गोरु भैँसीहरू पनि रहेछन्। आन्टी पनि भेटिनु भयो। आन्टी ढोक गर्छु, सन्चै आरामै हुनुहुन्छ नि?
आरामै पहिला आगो
म त हिजो दिउँसो बेलुका बेलुकातिर आएको थिएँ।
मस्तैको भेटिने दही हेरी आयो त।
मस्तैका मस्तैका दह हेरेँ, अलिकति माथिबाट हेरेको छु म, दह हेरेर आएँ। अनि भैँसीहरू अङ्कलहरूले यो पाल्नु भएको रहेछ टक्क है त साथीहरू। अनि यो चाहिँ यो अर्ग्यानिक खेती किसानमा हाल्नको लागि मल, यो खात मल प्रयोग गरिँदैन, यो मल प्रयोग गरिन्छ गाई गोरु भैँसीको। केरा यस्तो रहेको छ। यो कर्कला, यो कर्कला रहेको छ। र पानी यसरी धाराको चिसो पानी पिउन सकिन्छ है साथीहरू। यस्तो गरेर धाराको एकदम कल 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 बग्ने चिसो यसरी पानी पिउन सकिन्छ। उखु रहेको छ। र हाम्रो अङ्कलको छोरी रबिना र ज्वाइँ साहब दिपकको यहाँ चाहिँ विवाह सम्पन्न भएको चाहिँ गेट अझै पनि रहेछ र मैले यो पनि दृश्यमा लिएको छु। म त्यति बेला सँगै हुन नपाए पनि म परदेशमा थिएँ र अहिले चाहिँ फोटो सेसन गरेको छु। यो हाम्रो ज्वाइँ साहबको बहिनीको विवाह भइसकेको अझै गेट रहेछ। यो किमो भन्छ, लटरम्म फलेको रहेछ, एकदम जति पनि खान सकिन्छ। र हाम्रो अङ्कलको घर यो, अङ्कलको घर यो, एक अङ्कलको घर यो। दह पनि मैले खिचेर ल्याइसकेँ। र अब अङ्कल र आन्टी जहाँ भेटिन्छ त्यहीँ चाहिँ फोटो हामीले बनाउनेछौँ। अहिले भने हामी लाग्छौँ हामी हाम्रो घरतर्फको गन्तव्यमा लाग्नेछौँ।
अहिलेसम्म यहीमा गराउनु भयो।
यो अनार, यो तुथु, यो अनार फल्छ, यो अनार सबै रहेको छ साथीहरू है त। ल बाई बाई। एकदमै यो चाहिँ हाम्रो अङ्कलको यो महुरी है त, मैले अघि देखाउन छुट्याएको छु। बाई बाई भन्नुभन्दा पहिले महुरी, वाउ, यो मौरी घार, यहाँ महुरी बसेको छ कि छैन, तर महुरीको घार है, यहाँ मह निकाल्नको लागि महुरीको घार रहेको छ। यहाँ अङ्कल आन्टीहरू यहाँ भेटिनु भएको छैन। फुल सबैले हात हातमा लालीगुराँस फुल, राष्ट्रको गौरवपूर्ण फुल।
लाली गुराँस हो नि फेरि
र चाहिँ यो फुल हामीले चाहिँ हाम्रो गाउँमा जन्मभूमि मेरै आफ्नै काल्नाबाट टिपेको, आफ्नै जमिनबाट किनेको फुलहरू हामीले देखाएका छौँ।
किनेको।
हामी यात्रामा छौँ, हेर्दै गर्नुहोला हाम्रो सपरिवारको चाहिँ भिडियोहरू। घट्ट मैले तपाईँहरूलाई हिजो देखाइसकेको थिएँ र फेरि पनि देखाउनेछु। र यो भने यहाँ हामी श्री जनचाहना निमाविको प्राङ्गण छेउमा रहेको एउटा आधुनिक मिल भित्रिएको रहेछ। र यो आधुनिक मिलमा यो विद्युतबाट चल्ने अनाज पिस्ने एउटा मिल रहेको छ। यहाँबाट यसरी यहाँ माथि मकै हाल्ने है त, यहाँ मकै राखियो। यो मकै राखिसकेपछि यहाँबाट दाना झरे, दाना झरिसकेपछि यहाँ पिठो यसरी पिठो चाहिँ झरिरहेको छ। र यसरी विद्युतबाट यो इलेक्ट्रिसिटी आधुनिक घट्ट भनिन्छ र आधुनिक घट्ट चाहिँ यहाँ हालिएको छ। हाम्रो भाइले नै यसलाई चाहिँ कुटानी पिसानी गरिदिने काम गरेको मैले देखेँ। र आधिकारिक मालिक चाहिँ यता हुनुहुँदो रहेछ है त, उहाँ कहिले बुढा, र फोन नम्बर यो रहेको छ। ल ओके साथीहरू, कस्तो लाग्यो हाम्रो गाउँबाट हामी जन्मिएको स्कुल, मैले पढेको स्कुल र आफूले पढेको स्कुलबाट मैले तपाईँहरूलाई देखाएको छु है त। कर्णाली प्रदेश पश्चिम रुकुम सानीभेरी 7 सहरेको श्री जनचाहना निमावि सहरे स्कुलको दुईवटा भवन र यतातर्फ दुईवटा भवन निर्माण भइसकेको छ भने एउटा पक्की भवन त्यहाँ निर्माण कार्य जारी छ र ठेक्का लिएको रहेछ। र रोड, यो रोड रहेको छ। यो हाम्रो साइलाको घर, साइलो भाइ र म पछाडिको साइलो भाइ अथवा माइलो पछिको साइलो भाइ र यो साइलो भाइको दोकान र साइलाको यो पनि घर। र यसरी हाम्रो टिचिङ पेसामा हाम्रो साइलो भाइले यही स्कुलमा पढाउने र पढाइ सञ्चालन यही स्कुलमा गर्ने। भूकम्पले फालिसकेपछि यो चाहिँ टिनको टहरामा स्कुल चलिरहेको छ र अहिले पक्की भवन चाहिँ बन्दैछ। यति जानकारी तपाईँहरूलाई बनाएर पारी गएर मिल पनि देखाउनेछु है त। साथीहरू, म एक्ज्याक्टली हाम्रो गाउँमा बनेको प्राकृतिक प्रकोप अथवा यो जति पनि जलवायु परिवर्तनको कारण माथिबाट पहिरो झरेर, यो माथिबाट पहिरो झरेर तल खोला थुनिएर बनिएको भेरी खोला दह, भेरी दह नामाङ्कन गरिएको यो भेरी खोला थुनिएर बनिएको यो भेरी नदी, भेरी खोलाको तालको दृश्य मैले तपाईँहरूलाई जुम गरेर देखाइसकेको छु। छेउमा मन्दिर रहेको छ र अलिकति बाटो देखेर माथि जाँदा त्यो चाहिँ सामुदायिक रानीवन भनेर चाहिँ भेरी खोला सामुदायिक रानीवन भनेर अहिलेको हाम्रो गाउँको वडा नम्बर 7 को सहरेको र सिँगै वडाको पनि वडा नम्बर 7 कर्णाली प्रदेश पश्चिम रुकुम सानीबेरी 7 को सम्पदाको रूपमा, सार्वजनिक सम्पदाको रूपमा, सामुदायिक सम्पदाको रूपमा रहेका यी तीनवटा चिजहरूलाई दृश्य कैदमा राखेको छु। समय छोटो भएको कारण म त्यो दहसम्म पुगेको छैन, नजिकै छ र पनि पुग्न सकेको छैन। केही पछिका समयमा मैले बनाउने छु र मेरो अभियानको झन्डा साथमा लिएर यो झन्डा पनि छ र यहाँनिर म पनि छु र मेरो छोरीले पनि यो झन्डा समाइदिएकी छन्। र यसरी चाहिँ यो झन्डा लिएर म चाहिँ यहाँ टी सर्ट लिएर, यसरी टी सर्ट लिएर आरबी भ्लग टी सर्ट लिएर म यहाँ आएको छु र छोटो अनि मिठो जानकारी तपाईँहरूलाई दिएको छु। म 77 जिल्ला घुम्नुभन्दा अगाडि आफ्नो गाउँको ठाउँको बारेमा मैले छोटो मोटो जानकारी बनाएको छु। यो पुर्ख्यौली हाम्रो पनि जमिन थियो त्यो पारी र अहिले पनि छ, अङ्कलको भागमा परेको छ र हाम्रो पट्टिको भागमा यता भनेर रहेको छैन। म अङ्कलको घरमा भेट्ने क्रममा यो मन्दिर र यो जति पनि तलाउलाई चाहिँ संरक्षण गर्नको लागि वडा नम्बर 7 को अध्यक्ष श्री कुलबहादुर बुढा हाम्रो अभिभावक पनि हुनुहुन्छ र चाहिँ भनौँ वडा नम्बर 7 को अभिभावक पनि हुनुहुन्छ। उहाँ दाईले केही बजेटहरूलाई नीति तर्जुमा पारेर यो मन्दिर, यो भेरी नदीलाई संरक्षण गर्नको लागि, भेरी दहलाई संरक्षण गर्नको लागि केही रकम छुट्याएर बनाइएको भन्ने चाहिँ सुनेको छु। यो सराहनीय पक्षको रूपमा लिन सकिन्छ। र साथीहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भने प्रतिक्रिया दिन नछुटाउनुहोला। साथीहरू, गाइजहरू, यो चाहिँ रहेको छ श्री जनचाहना निमावि सहरेको खेल मैदान र मैले कखरा परेको र चाहिँ मेरो शिक्षा जीवनको सबैभन्दा पहिलो क ख सिकेको स्कुल त्यहाँ पारिरहेको छ भने त्यही स्कुलको खेल मैदानको रूपमा यो फार्लीबोट मेला सञ्चालन गर्ने ठाउँ र चाहिँ स्कुलका कुनै पनि प्रोग्रामहरू भयो भने अलिकति ठुलो यहाँ पिङको त्यहाँ राखिएको छ पिङ, यसलाई चाहिँ मेलामा अथवा हरेक वर्षको भाद्र 12 गते लगाइने मेलाको रूपमा लिइन्छ। र यो सार्वजनिक गाउँको जङ्गल पनि रहेको छ, बिचको भूभाग र पारीतिर रोड रहेको छ यो गाउँको। र तपाईँहरूलाई मैले छोटो अनि मिठो जानकारी बनाएको छु। हाम्रो फ्यामिलीहरू यता उखाँदै ऐसेलो खाँदै गरिराखेको बच्चा बच्चीले, र म भने यहाँनिर रहेको छु साथीहरू। ओके है त, हाई हाई। यो घट्टको डुड भयो है, यो घट्टको डुड र यो पाइप, रबरको पाइप, दुईवटा पाइप लगाइएको छ भने यो यहाँनिर यसरी बन्द भएको छ। यो चाहिँ घट्ट, यो अनाजहरू पिस्नको लागि बनाइने घट्ट र यो कोठा। र यो अहिले पानी नभएर बन्द छ। पानी बढी भएको समयमा यो घट्ट सञ्चालन गरिएको हुन्छ। र यो कस्तो छ भनेपछि साथीहरू, वा यो चाहिँ हो यसरी यहाँ मुनि चाहिँ त्यस्तो पाता भएको त्यो पानी त्यहाँबाट लाग्छ, ऊ त्यहाँ छ नि त्यो पानी, त्यो पाइपबाट आएको पानी यहाँनिर चाहिँ गरेर यो अहिले पानी सानो छ, यसमा भने भिमल भिजाइएको छ। भिमल भनेको एउटा बिरुवा हुन्छ, त्यो बिरुवाको चाहिँ हाँगाहरू काटेर भिजाइन्छ र यसबाट गाई गोरु र बाख्राहरूको दाम्ला, भैँसीहरूको दाम्ला लगाउनको लागि प्रयोग गरिन्छ। यो लोता निक्लिन्छ यसको है त साथीहरू। यो रोड रहेको छ, फेरि यो रोड रहेको छ, यो रोड, यो गाडी हिँड्नको लागि रोड। यो भने पानी रहेको छ यो खोला, र यो झाँक्री सल्लाह हुँदै ठुक्रू र तल मध्य पहाडी राजमार्गमा जोडिने यो रोड हो, प्राइभेट रोड। यहाँनिर एउटा फुल रहेको छ र यो चाहिँ किम्मु बाटोमा आमामामा किम्मु चाहिँ यसरी टिप्ने, यसरी टिप्ने अनि खाने मजाले बनाएर कति गुलियो। यहाँनिर पनि टन्नै रहेछन्। यसरी निकाल्ने अनि यसरी निकाल्ने अनि यसरी निकालिसकेपछि कस्तो गरेर खाने, यस्तो। अनि अब छोरीले पनि अनि ल साथीहरू है, बिहे भएको रहेछ, झन्डा पताकाहरू झुन्डाइएको छ है। साथीहरू, यही हो हाम्रो चाहिँ सहरेको गाउँ भनेको। म जन्मिएको ठाउँ अलि पर कुनाको कुब्रेसल्ली भन्ने चाहिँ स्थान पर रहेको छ। अहिले घर अङ्कलको रहेको छ, हाम्रो त छैन। र गाउँ स्कुल जनचाहना श्री जनचाहना निमावि सहरे भन्ने त्यो रहेको छ भने यो गाउँदेखि लिएर पुद्यारा त्यहाँ भनिन्छ। अनि अलि यता आइसकेपछि त्यसलाई चाहिँ गतेरा भनिन्छ, खल्टाउरी अनि गतेरा गर्दै नजिक नजिकका टोलहरूका नाम छन्। र यसरी यो खरखरे भनिन्छ यहाँनिर, र खरखरे डाँडा यसलाई भनिन्छ। गैरा अलि मुनि लुकेको छ र यता झाँसल्ला रहेको छ। त्यो झाँक्री सल्ला अङ्कलको घर रहेको छ र त्यहाँ पुगिसकेपछि हाम्रो गन्तव्य आजको लगभग लगभग अन्तिम अन्तिम हुनेछ। र हाम्रो फ्यामिली भेटघाट कार्यक्रम 18 वर्ष कतार बसाएपछिको मेरो चाहिँ फ्यामिली भेटघाट कार्यक्रम त्यहीँनिर टुङ्गिन्छ। सबैभन्दा पहिला काठमाडौँमा काइँलो भाइ को फ्यामिलीसँग, त्यसपछि सेकेन्डमा माइलो भाइ र मेरो घरमा भेटघाट भयो। अनि त्यसपछि बाबा मम्मी जन्मिएको झ्यामबारी पुरुनसरे भनेर साबीको वडा नम्बर 4 मा म जन्मिएको पुर्ख्यौली घरमा बाबा आमासँग भेट भयो। त्यसपछि साइलो भाइको घरमा भेट भइसकेपछि अङ्कल र अङ्कलका छोराहरूको घरमा अहिले झाँक्री सल्लाह हाम्रो गाउँकै यो तर्फ आउनेछौँ। र तल सेतो बगर अलिकति देखिएको छ कुना र त्यो रोड रहेको छ। त्यहीँ मुनि रोड छेउमै म अहिले बसिराखेको, म र मेरो भाइ माइलो आधिकारिक बसोबास त्यहाँ गर्छौँ। र त्यो नदी रहेको छ सानो भेरी, जानकारी बनाइसकेको छु साथीहरू है त।